लट नपचेका चराहरूलाई उडेर गुडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी। शङ्कर शङ्कर एरिया कुकुरको होइन बाघको।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा,
छोडेर उड्ने हजुर पश्चिम दिशामा।
तपाईँले आर्यन सिग्देलसँग मुभी पनि खेलिसक्नुभयो, फिल्म खेल्न मन छ भन्दै हुनुहुन्छ, अब कस्तो खालको फिल्म खेल्न मन छ तपाईँलाई?
हजुर हजुर, त्यस्तै होमवर्क जस्तै।
म जस्तै उठबस गर्न मन छ हो धेरै?
हजुर हजुर,
टाउकोमा प्रब्लम छ अरे सञ्जयको, बिरामी छ अरे सञ्जय, फेन्ट भएर लड्छ अरे भन्ने पनि सुनेको थियौँ हामीले होइन?
हजुर हजुर, अहिले त छैन।
के छ समस्या टाउकोमा?
एकचोटि औषधि छुट्याएर मात्रै अनि त्यति।
के छ, के के हुन्छ सञ्जयलाई? टाउको दुख्छ, के हुन्छ?
अहिले यहाँ चरक्क गर्दै अहिले पनि गरिरहेछ।
हजुर,
नपचेका नखचराहरूलाई उडेर गुडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी।
कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलिबाट कहाँ पुग्ने हो कसले सक्छ भन्न।
कलाकार देख्ने बित्तिकै फोटो खिच्न जानुहुन्छ अरे होइन?
हजुर, अनमोल केसी, प्रदीप खड्का, पुष्प
को कोसँग फोटो खिच्नु भएको छ? हजुर हजुर, राज समाल खिच्नु भएको छ कि छैन?
यसमा छ
फोटो यही छ, ठुलो बनाएर राख्नु भएको छ?
छ छैन, एल्बममा छ। रेखा थापा।
रेखा थापा मनपर्छ।
अर्को जुनी कुन्नी भेट हुने कि नहुने, ए जुनीमा माया गाँसौने।
यति ठुलो डिसिजन तिमी किन एक्लै लियो गीत? के अब चाहिँ म ए तिम्रो नाम सुर्ती हो, त्यसको बाद मेरो नाम पनि फुर्ती।
फुल होइन काँडा काँडैबाट हिँडौला, सम्भव होइन डाँडा डाँडै पनि चढौला। मान्छे हुँ म भन्नेलाई मान्छे नै हुन त।
कोही हुन्छन् जन्म दिने, कोही कर्मदाता, कोही कर्मदाता। यो भिडियो हेरेर मलाई सबैले सहयोग गरिदिनु, मलाई काम गर्नु मन छ।
के छ सञ्जय खबर?
ठिक छ।
ओके, सुरुमा स्टार्टमै मैले सोध्न चाहेँ होइन, सञ्जयलाई चाहिँ के के गर्न मन लाग्छ?
हजुर, गीत गाउन,
गीत गाउन अनि
फिल्म खेल्न,
फिल्म खेल्न, त्यसपछि
ठिक।
हिरोहरूको डायलग भन्न, घुम्न,
हजुर
प्लेन चढ्न मनपर्छ?
हजुर, छैन, अहिलेसम्म चढेको छैन।
कहिले चढाएछ कि छैन? प्लेन चाहिँ किन चढ्न मन लागेको सञ्जयलाई?
चढ्नु मन लाग्छ, सबैजना चढ्नुभएको छ अनि, सबैजना चढ्नुभएको छ अनि।
माथि उडेको देखेर चढ्नु, सबैजना चढ्नु भएको भने कस्तो हुँदो रहेछ भनेर फिल गर्न मन छ हो सञ्जयलाई।
हजुर हजुर।
ओके, गीत गाउन मन लाग्छ भन्नुभयो, एउटा गीत गाइदिनु न त।
कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलिबाट कहाँ पुग्ने हो कसले सक्छ भन्न। सुख टेकी पैतालाले दुःख राखे शिरमा, पोल्न थाल्छ आफ्नै छाती दुखियाको पिरमा। मान्छे हुँ म भन्नेलाई मान्छे नै हुन त।
कोही हुन्छन् जन्म दिने, कोही कर्मदाता, कोही कर्मदाता। पानी खाने घट्टा झैँ फनन फनन खम्डो रहेछ मान्छेको जीवन। मानिसको जीवनमा सम्पत्ति सम्पत्ति होइन रहेछ मान्छेको जीवन। जात भात केही होइन, माया नै हो पिरतीको मिठो मिठो धर्म। पानी खाने घट्टा झैँ फनन फनन खम्डो रहेछ मान्छेको जीवन।
सञ्जयलाई चाहिँ रवि लामिछाने दाईको चाहिँ डायलग एकदमै राम्रोसँग भन्न आउँछ अरे भन्ने मैले सुनेको थिएँ होइन, आउँदा आउँदै त्यो पनि गरेर देखाइदिनु पर्यो।
हजुर हजुर हजुर। लट नपचेका चराहरूलाई उडेर गुडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी।
ओके, रवि लामिछाने दाई चाहिँ मनपर्छ कि मन पर्दैन तपाईँलाई?
पर्छ।
किन मन परेको रवि लामिछाने दाई? केही कारणले त होला नि त मन परेको।
हजुर, उहाँको पत्रकारिता राम्रो छ अनि त्यही भएर।
हजुर, ओके। पहिला के अरे सञ्जयले पहिला गोपीकृष्णमा काम गरेको रे भन्ने पनि सुनेको थियौँ हामीले।
हजुर हजुर, Security guard
के काम गर्थ्यो सञ्जयले? Okay, security guard. अनि अहिले चाहिँ काम गर्न छोड्यो रे सञ्जयले भन्ने पनि सुनेको थियौँ हामीले। के कारणले काम गर्न छोड्यो?
खै राखेन।
राखेनन्? किन राखेनन्?
खै राख्नु।
टाउकोमा प्रब्लम छ अरे सञ्जयको, बिरामी छ अरे सञ्जय, फेन्ट भएर लड्छ अरे भन्ने पनि सुनेको थियौँ हामीले होइन?
हजुर हजुर, अहिले त छैन,
के छ समस्या टाउकोमा?
एकचोटि औषधि छुट्याएर मात्रै अनि त्यति।
के छ, के के हुन्छ सञ्जयलाई? टाउको दुख्छ, के हुन्छ?
अलिक यहाँ चरक्क गर्छ, अहिले पनि गरिरहेछ, अलिक
हजुर, के के हुन्छ? आँखा दुख्छ, के के हुन्छ? हात खुट्टा पोल्छ होला, के के हुन्छ सञ्जय?
झमझमाउँछ अलिअलि बेला बेलामा,
के के हुन्छ सबै भन्दै जानु त।
अलिअलि झमझमाउँछ बेला बेलामा,
हजुर, अनि
त्यही हो।
अरू त्यस्तो केही हुँदैन। अब फेरि काम गर्न इच्छा छ कि छैन?
छ गोपीकृष्णमै पाए त झन् खुसी हुन्थ्यो।
कस्तो खालको काम गर्न मन? गोपीकृष्णमै गर्न मन छ?
पहिलाकै ठाउँ हो
ओके, सबैजनालाई भन्नु हजुरलाई कस्तो खालको काम गर्न मन छ? यदि काम गोपीकृष्ण बाहेक अरू कस्तो खालको काम गर्न मन छ हजुरलाई?
त्यो, पहिला ठाउँ हो गोपीकृष्ण, त्यही अरू छैन।
छैन, हजुरलाई गोपीकृष्णमै काम गर्न मन छ।
हजुर
त्यसो भए उहाँ सरलाई भन्नु नि त, मलाई गोपीकृष्णमा बोलाउनु भनेर एकचोटि के खबर दिन चाहनुहुन्छ सरलाई?
हजुर, उनीलाई निकिता म्यामलाई
हुन्छ, सरलाई भन्नु। निरज सरलाई, तपाईँको निकिता म्यामलाई के भन्न चाहनुहुन्छ?
मलाई बोलाउनु फेरि काम गर्छु भनेर
हजुर, अनि अरू त्यति।
त्यही गर्छु।
तपाईँले आर्यन सिग्देलसँग मुभी पनि खेलिसक्नुभयो, फिल्म खेल्न मन छ भन्दै हुनुहुन्थ्यो, अब कस्तो खालको फिल्म खेल्न मन छ तपाईँलाई?
हजुर हजुर, त्यस्तै होमवर्क जस्तै।
म जस्तै उठबस गर्न मन छ हो धेरै?
हजुर हजुर, उठबस होइन अर्कै गरेको, यस्तो गरेर कस्तो यस्तो
कस्तो खालको खेल्न मन छ त? कस्तो?
यस्तो गर्नु पऱ्यो नि सरले, ठ्याक्कै यस्तो।
ए होमवर्क नगरेर चाहिँ त्यस्तो गराउनु भएको सरले।
हजुर,
अब कस्तो खालको फिल्म खेल्न मन छ त?
त्यस्तो खालको हो।
कस्तो यस्तै खालको भन्नाले कस्तो खालको खेल्न मन छ सबैजनाले भनिदिनु त, बा सञ्जयलाई बोलाउनुहुन्छ कि फिल्म कस्तो खालको?
गोपीकृष्णको जस्तै
गोपीकृष्ण
राम्रो, त्यही राम्रो होस् फिल्म,
सञ्जयलाई चाहिँ कस्तो खालको एक्टिङ गर्न पाए हुन्थ्यो मुभीमा?
सिम्पल खालको,
हिरो खालको एक्टिङ गर्न मन छ कि रोमान्टिक टाइपको गर्न मन छ कि छैन?
रोमान्टिक टाइप छैन,
गीतमा नाच्न मन छ कि नाच्न मन छैन?
नाच्न त्यही गीत गाउनु गालेका त्यही।
ओके, को हिरोइन मनपर्छ तपाईँलाई नेपालको चाहिँ?
रेखा थापा।
रेखा थापा मनपर्छ? के रेखा थापाको चाहिँ एउटा केही गरेर देखाइदिनु न त हामीलाई।
अर्को जुनी कुन्नी भेट हुने कि नहुने, ए जुनीमा माया गाँसौने, सयौँ बाधा होलान् हजारौँ बहाना, माया गाँसना।
र सञ्जयले होमवर्क मुभी पनि खेल्नुभयो होइन?
हजुर हजुर,
मुभी कसले अफर गर्यो तपाईँलाई त्यो मुभी खेल्नको लागि?
दाइराम सरले भन्नुभएको थियो अनि निरज सर।
हजुर हजुर, अनि मुभीमा तपाईँलाई लुगा पनि सिलाइदिनु भयो अरे भन्नु हुँदै थियो, के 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 भयो भन्नु न हामीलाई सबै।
हजुर, यहाँ फुपूले सिलाइदिनु भएको थियो अनि ड्रेसको पैसा निरज सरले दिनुभएको थियो,
हजुर हजुर, अनि अरू त्यति हो।
त्यति हो।
तपाईँले कलाकार देख्ने बित्तिकै फोटो खिच्न जानुहुन्छ अरे होइन?
हजुर, अनमोल केसी, प्रदीप खड्का, पुष्प
को कोसँग फोटो खिच्नु भएको छ? हजुर हजुर, राज समालसँग खिच्नु भएको छ कि छैन?
एसएमआर छ
फोटो यही छ, ठुलो बनाएर राख्नु भएको छ।
छ छैन, एल्बममा छ।
के भन्नुहुन्छ तपाईँ जाने बित्तिकै भनौँ न कलाकारहरूलाई देखेर फोटो खिच्छौँ है भन्नुहुन्छ, अनि के भन्नुहुन्छ उहाँहरूले?
फोटो खिच्छु हुन्छ भन्नुहुन्छ।
हुन्छ भन्नुहुन्छ।
अनि सलिमान बानिया,
हजुर, तपाईँलाई सबैभन्दा मनपर्ने अहिले जो नयाँ कलाकार हुनुहुन्छ नि त्यहाँ मध्येमा चाहिँ सबैभन्दा तपाईँको एकदम मनपर्ने चाहिँ को हुनुहुन्छ?
प्रदीप खड्का।
प्रदीप खड्का हुनुहुन्छ। प्रदीप खड्काको मुभी त हेर्नुभयो होला पक्कै पनि।
हजुर,
पक्कै प्रदीप खड्काको एउटा मुभीको डाइलग भनिदिनु न त।
गीत यति ठुलो डिसिजन तिमीले किन एक्लै लियो गीत, के अब चाहिँ म यो नबोल, यो अघि नै बोलेको यो क्यान्सल।
केही हुँदैन।
ए तिम्रो नाम सुर्ती हो, त्यसो भए मेरो नाम पनि फुर्ती।
हजुर, लिली बिलीको यो चाहिँ होइन?
हजुर
अरू के गीत गाउन आउँछ प्रदीप खड्काको मुभीको?
आउँछ।
ओके, गाइदिनु।
फुल होइन काँडा काँडैबाट हिँडौँला, सम्भव होइन डाँडा डाँडै पनि चढौँला, फुल होइन काँडा काँडैबाट हिँडौँला, सम्भव होइन डाँडा डाँडै पनि चढौँला।
सञ्जयको साथी चाहिँ कति हुनुहुन्छ?
छैन साथी,
साथी छैन? किन हजुरलाई साथी बनाउनु मन लाग्दैन कि के?
छैन, मलाई मन पर्दैन साथी।
तपाईँलाई घरै बस्नु मात्र मनपर्छ?
हजुर
ओके, हामी लास्टतिर छौँ होइन?
हजुर हजुर
सबैजनाले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई होइन? पक्कै पनि यो भिडियो हेरेपछि गोपीकृष्णमा हजुरलाई फेरि सेक्युरिटी गार्डको जबको लागि बोलाउनुहुन्छ होला होइन?
हजुर हजुर।
अन्तिममा सहयोगको लागि के भन्न चाहनुहुन्छ सम्पूर्ण?
यो भिडियो हेरेर मलाई सबैले सहयोग गरिदिनु, मलाई काम गर्नु मन छ, मलाई सहयोग गरिदिनु, त्यति भन्न चाहन्छु।
हजुरलाई कस्तो काम गर्न मन छ?
त्यही गोपीकृष्ण जस्तै। हजुर, त्यस्तै गोपीकृष्ण सिम्पल सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड काम गर्न मन छ? हजुर, सञ्जयले हामीलाई यति समय दिनुभयो, तपाईँले हामीलाई गीत गाएर सुनाउनु भयो, रमाइलो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुरहरूलाई पनि धन्यवाद आइदिनु भयो।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। के गर्नु र यस्तै रहेछ बरबुटै बगुलीला, उहिले नै उड्नु पर्थ्यो धेरै भइसक्यो ढिला। नदेखेको नचिनेको त्यो बिरानो नौलो ठाउँ, आँखाबाट झरी पर्छ सम्झी आफ्नो गाउँ। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। एरिया कुकुरको होइन बाघको, एरिया कुकुरको होइन बाघको। शरीरको लच्चामो कृष्णलाल पामो शङ्कर शङ्कर लात नपचेका नचकराहरूलाई उडेर गुडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी। लात नपचेका नखचराहरूलाई उडेर गुडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी नै भाँचिने गरी। शरीरको लच्चामो कृष्णलाल पामो शङ्कर शङ्कर।